नमस्कार। एकैछिन पछाडिको भिडियो हेर्नुहोस् त। सन्दीप लामिछानेले सफाइ पाएपछि मलाई बलात्कार भएकै हो भनेर आन्दोलनमा उत्रिन्।
सन्दीप लामिछाने जस्तो कलङ्क, राष्ट्रकै कलङ्क जो हामी अन्तिमसम्म गौशाला 26 को साथमा उभिनेछौँ। गौशाला 26 लाई न्याय दे। बलात्कारीलाई संरक्षण गरेको मसिद्धि मुर्दाबाद।
यहाँ हाम्रो राजनीति पनि पितृसत्तावादी छ, हाम्रो अदालत पनि पितृसत्तावादी छ, हाम्रो संस्कृति पनि पितृसत्तावादी छ।
जोगाउनलाई यति धेरै किन माया लागेको? देशको चिन्ताको कुरा गर्ने, हिजो एमसिसीको सम्झौता गर्ने चोरहरू अनि देश बेच्ने सम्झौता गर्ने बेचेर खाइसके, अनि त्यस पछाडि एउटा खेलाडीलाई तैँले देशको इज्जत राख्नुपर्छ, नाम राख्नुपर्छ भनेर एउटा बलात्कारको मुद्दामा खेपिरहेको मान्छेलाई एकाएक उसलाई जोगाउनलाई यति ठुलो शक्तिको प्रयोग गर्न मिल्छ? मिल्दैन।
तपाईँलाई के लाग्छ, जिल्ला अदालतले तपाईँको उहाँलाई चाहिँ दोषी ठहर गर्यो होइन, तर उच्च अदालतले तपाईँको चाहिँ निर्दोष ठहर गर्यो, केही प्रमाणहरू सम्मानित अदालतले फेला पार्यो। अब तपाईँले सम्मानित अदालतको कुरा सहज तरिकाले तपाईँहरूले मानेर चाहिँ सर्वोच्चमा जाने कि आन्दोलनमा आउने हो?
तपाईँ सम्मानित अदालतको कुरा, तपाईँ कुनै पनि महिलालाई बलात्कार भएको प्रमाण खोज्ने कुरा आफैमा एकदमै धेरै ठुलो यो गलत कुरा हो।
किनभने आन्दोलनबाट त तपाईँको सफल हुँदैन।
तपाईँहरूलाई थाहा छ नि, बलात्कारको प्रमाण खोज्ने कुरा हुन्छ। एउटा महिलाले बलात्कार भयो भनेर भन्दै गर्दाखेरि त्यसको प्रमाण खोज्ने भनेको के हो?
होइन, कानुनले त प्रमाण त खोज्छ होला नि।
त्यही त कानुनले त्यसले मैले पनि बुझेँ के हो यो भनेर सोधेँ, तर त्यसमा
प्रमाण बिना त जसले जसलाई पनि बलात्कार गर्यो भन्दैमा त त्यो त हुँदैन होला नि त।
बलात्कारको प्रमाण भएन भनेर भन्दै गर्दाखेरि बलात्कारको प्रमाण भयो भनेर पनि फैसला गर्न सक्थ्यो नि, किन गरेन?
त्यसो तपाईँले भने जस्तो तपाईँले भने जस्तै प्रमाण बिना नै बलात्कारको तपाईँ मुद्दा लाउने भनेपछि त नेपालभरि त सबैलाई बलात्कारको मुद्दा लाउला नि त।
मान्छेले, तपाईँ एउटा महिलाले 17-18 वर्षको महिलाले आफ्नो इज्जत, आफ्नो सबै व्यक्तिगत जीवन सबै कुरा सकाएर, भविष्य सकाएर मलाई बलात्कार भएन म भन्न सक्छु नभइकन?
तर जनताको त त्यो छ नि त तपाईँको चाहिँ।
त्यही त जनताले जे भने त्यही पत्याउने हुन्छ, पीडितको कुरा नपत्याउने, जनताले भनेर पत्याउने कुरा हुन्छ। तपाईँहरू जस्तो मान्छेले यस्तो विषयमा प्रश्न गर्ने कुरा नै गलत छ के?
अब सन्दीप लामिछानेका समर्थकहरू अथवा सन्दीप लामिछानेका जो पक्षमा हिजो यहाँ रोडमा जो मान्छेहरू आएका थिए उहाँहरूले चाहिँ सन्दीपका विरुद्धमा ठुलो षड्यन्त्र भयो, देशी विदेशी तपाईँको चाहिँ पैसाको ठुलो चलखेल भयो र तपाईँको चाहिँ गौशाला 26लाई चाहिँ नियोजित तरिकाले सन्दीपका विरुद्धमा चाहिँ मुद्दा हाल्न लगायो भन्ने तपाईँको चाहिँ आरोप लगाएको छन्।
कसैले नै भन्दैन। मैले भन्छु मलाई बलात्कार नभएको कुरा।
तपाईँहरूले भन्नुहुन्छ सन्दीपले ठुलो पैसा लगानी गर्यो, यहाँ ठुलो पैसा लगानी गरेर मान्छे रोडमा उतार्यो भन्नुहुन्छ। कसको कुरा पत्याउने जनताले?
यो कुरा कसको पत्याउने भनेर यसको पत्याउ भन्ने कुरा होइन के?
सम्मानित अदालतको चाहिँ निर्णय पत्याउने कि
जस्तो तपाईँहरूको पनि जिम्मेवारी हो नि, के हो बाहिर भनेर ल्याउने कुरा तपाईँहरूको पनि जिम्मेवारी हो। कसैले केही कुरा ठिक हो भन्दैमा, जस्तो पार्टीको नेताहरूले फेसबुकभरि स्ट्याटस लेखेको छन् होइन, त्यस कारणले सबै महिलाले उसको कुरा पत्याउनु पर्छ भन्ने छ? छैन होला नि। के आधारमा निर्णय गर्ने?
भनेपछि त अदालत।
बलात्कारीले पीडकले।